वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो PNN online radio हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछन् सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक PNN को एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेकर्ड गर्दा गर्दै हामी साउदी अरेबियाको दमामबाट बोलिरहेका छौं। तपाईलाई अभियान कार्यक्रमको 95औं श्रृंखलामा हार्दिक स्वागत छ। तपाईले आज यस श्रृंखलामा साउदी अरेबियाका लागि महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूसँगको टेलिकन्फरेन्स अन्तर्वार्तामा साउदी अरेबियामा उहाँको आगमनदेखि अहिलेसम्म एक वर्षमा के कस्ता राम्रा कामहरू भए त्यस विषयमा गरिएको छलफल सुन्न सक्नुहुनेछ। यो PNN को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू pnntv.blog.com, प्रवासी नेपाली.com, सिर्जना कालहरहरू.com, हाम्रो संसार.net, खबर साइट.com, dcnepal.com, हाम्रो समाज.net, nepalkuwait.com, pakhribas.com.np, nepalarab.com, gnlf.blog.com, scotnepal.com, emakalu.com, canada nepal.net, nepalmother.com, pnnradio.blog.com, dailekhi.sirjanakalaharharu.com, nabin nepal.com को साथसाथै सामाजिक सञ्जालहरू नेट नेपाल, नमस्ते मित्र, संगालो, गुगल प्लस, फेसबुक र युट्युब मार्फत PNN online radio type गरी हाम्रो कार्यक्रमहरू विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न तथा हेर्न सक्नुहुनेछ। त्यसैगरी यो कार्यक्रम तपाईले प्रत्येक दिन PNN टिभीबाट हेर्न र रेडियो हाम्रो संसारबाट सुन्न सक्नुहुनेछ। हामी समाजमा घट्ने विकृति र विसंगतिको पर्दाफाश गर्दै तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौं। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु उपस्थित भइसकेका छौं। म कार्यक्रम सञ्चालक सागर श्रेष्ठ, साथमा खगेन्द्र अधिकारीको यहाँलाई हार्दिक स्वागत छ।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो तपाईकै कार्यक्रम गजल संसार। म सञ्चालिका शान्ति पाखरिनको साथमा प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला, मात्र हाम्रो संसार अनलाइन रेडियोमा।
देश विदेशको ताजा पल पलको समाचार, साथमा सन्देश, शुभकामना, रोचक जानकारी, शायरी, जोक, हास्य व्यङ्ग्य, चेतना र मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक बिहिबार 3 बजेबाट प्रत्यक्ष प्रसारण हुने हेलो हाम्रो चौतारी कार्यक्रममा प्रसारण हुनेछ। लगन गर्नुहोस् www.radiohamrosansar.com र www.pravasinepali.com। यस कार्यक्रममा तपाईले आफ्नो सिर्जना सुनाउनुको साथसाथै तपाईको सुख दुःख सेयर गर्दै रोचक जानकारी प्रस्तुत र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईलाई प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछन् सो सम्बन्धी जानकारी दिँदैछौँ। श्रोता तथा दर्शकवृन्द, हामी आज विशेष गरी तीज स्पेशल कार्यक्रम लिएर उपस्थित भएका छौँ। त्यसैले सुरुमै हामी नेपाली हिन्दू नारीहरूको महान तथा पवित्र पर्व तीजको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा तीजको विशेष विशेष शुभकामना दिन चाहन्छौँ PNN online radio परिवारको तर्फबाट। महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा जर्मनीको नेवा समाज ह्याम्सबर्गले भव्य कार्यक्रम आयोजना गरी मनाउने भएको छ। ह्याम्सबर्ग स्थित अमादा स्ट्रिट 58 हलमा 15 सेप्टेम्बरका दिन कार्यक्रम मनाउन लागि हो। कार्यक्रम स्थान अल्मदा स्ट्रिट 58 20357 ह्याम्सबर्ग। समय बेलुकी 8 बजे।
तीज विशेष सांस्कृतिक साँझ।
नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तीज 2069 को पावन अवसरमा NRN Israel र अन्तर्राष्ट्रिय कलाकार इजरायल शाखाको संयुक्त प्रस्तुति तीज विशेष सांस्कृतिक साँझको आयोजना गरिने भएको छ। उक्त सांस्कृतिक साँझमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलले विभिन्न किसिमका रोचक कलाकारिता प्रस्तुत गर्ने भएको छ। प्रवासमा रहे पनि आफ्नो देशको रीतिरिवाज र संस्कृतिको जगेर्ना गर्न पछि पर्नु हुँदैन भन्ने सन्देश दिन खोजिएको उक्त कार्यक्रममा चेलीबेटीहरूलाई माइतीको झल्को मेटाउने अभिप्रायले दर खुवाउने विशेष व्यवस्था पनि गरिने भएको छ।
तसर्थ उक्त कार्यक्रममा उपस्थित भई कार्यक्रमको रौनकतालाई बढाइदिनु हुन इजरायलमा कार्यरत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखा र NRN Israel हार्दिक अनुरोधका साथ निमन्त्रणा गर्दछ।
कार्यक्रममा सामूहिक लगानी सम्बन्धी छोटो अन्तर्क्रिया पनि गरिने भएको छ। एक थुकी सुखी सय थुकी नदी भने जस्तै समूहगत रूपमा लगानी गरौं र आत्मनिर्भर बनौं। कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाई कार्यक्रमको रौनकता बढाइदिन हुन सह आयोजक संघ संस्थाहरूलाई अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल र NRN Israel सादर आमन्त्रण गर्दछ।
उक्त सांस्कृतिक कार्यक्रममा डीजे विपिन तामाङको कुशल प्रविधि संयोजन साथ सांगीतिक मनोरञ्जनका थप रौनक रहने कुरा पनि जानकारी गराउँदछौँ।
मिति सेप्टेम्बर 21 शुक्रबार,
समय साँझ 5 बजेदेखि,
स्थान बेत बारबुल हल, हाहागना 135।
आयोजक NRN Israel र अन्तर्राष्ट्रिय कलाकार मञ्च।
यही मिति सेप्टेम्बर 15 2012 शनिबार थकाली किचन ज्याक्सन हाइटमा नेपालमा पहिचान सहितको संघीयता र विज्ञहरूको भूमिका विषयक अन्तर्क्रिया हुन गइरहेको हुँदा उपस्थितिको लागि तपाईहरू सबैमा फेप्ना अनुरोध गर्दछ। कार्यक्रमको मूल उद्देश्य अनुरूप डाक्टर ज्यूहरूबाट पहिचान किन र यसको महत्वको बारेमा प्रश्न पार्दै आफ्नो धारणा राख्नुहुनेछ भने उहाँहरूलाई खुल्ला प्रश्न पनि राख्न खुल्ला गरिनेछ। वक्ताहरू डाक्टर ओम गुरुङ, डाक्टर मुक्ता सिंह तामाङ र डाक्टर डम्मर चेन्जोङ लिम्बू। मिति सेप्टेम्बर 15 2012 शनिबार दिनको ठिक 3 बजेदेखि 7 बजेसम्म। स्थान थकाली किचन ज्याक्सन हाइट, आयोजक नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फेप्ना।
Standard Computer Tuition and Language School. Our facility, all level tuition, SLC to master level, language class, Chinese, Korean, Japanese, and many more. Computer class, basic, graphic, programming, networking. Contact Standard Computer Tuition and Language School, Kapali, Suryabinayak, 6612802, 6612802.
America Nepal सहयोगी समाजको आयोजनामा नेपाली महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तीजको कार्यक्रम भर्जिनियाको मनासमा हुने भएकोले डीसी मेट्रो एरियामा बस्ने सम्पूर्ण दिदीबहिनी एवं दाजुभाइहरूलाई गरिमामय उपस्थितिको लागि हार्दिक निमन्त्रणा गरिन्छ। स्थान बेस्ट वेस्टर्न होटेल। मिति आइतबार 16 2012 सेप्टेम्बर। समय 4:30 बजेदेखि 10:30 बजेसम्म।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
प्रवासको भूमिमा रहेर पनि आफ्नो कला संस्कृतिको जगेर्नासँगै विविध नेपाली कार्यक्रमहरू गर्दै आएको इन्द्रधनुष क्लब बेल्जियमले विगतका वर्षहरू जस्तै यो वर्ष पनि महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तीज भव्य रूपमा मनाउने भएको छ। उक्त कार्यक्रम यही आउँदो 16 सेप्टेम्बर 2012 आइतबारका दिन लुबेन सहरको वन्ज हाउसमा गरिन लागेको कुरा कार्यक्रम संयोजक श्रीमती यशोदा थापाले बताउनु भएको छ। कार्यक्रम हुने मिति 16 सेप्टेम्बर 2012 आइतबार। स्थान गोल्ड ब्लोस्मिथ 28। समय दिनको ठिक 10 बजेदेखि 21 बजेसम्म।
हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी रिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com।
Sherpa संघ टोकियो जापानले नेपालको विभिन्न जिल्ला तथा क्षेत्रहरूबाट रोजगारी, व्यवसाय, अध्ययन, अनुसन्धान र वैवाहिक सम्बन्ध लगायत विभिन्न कार्यक्रममा जापान प्रवेश गरी हाल जापानको विभिन्न क्षेत्र तथा प्रान्तहरूमा छरिएर रहेका सम्पूर्ण चिरपरिचित आदरणीय शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूबीच एक आपसमा भएको माया, ममता र एकतालाई अझ मजबुत बनाउने उद्देश्य अनुरूप आगामी सेप्टेम्बर महिनाको 16 तारिक आइतबारको दिन समुद्रसँगै जोडिएको टोकियोको सिनकिवा कोएनमा भेटघाट तथा शेर्पा बीबीक्यू कार्यक्रमको आयोजना गरिएको बेहोरा आम जापानवासी शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूमा सहर्ष जानकारी गराउँदछौँ। बिहान 11 बजेबाट सुरु हुने उक्त कार्यक्रममा विभिन्न किसिमका रमाइलो खेलहरूका साथै श्रीमती निमी शेर्पा तथा छोङबा शेर्पाको नयाँ प्रस्तुति लोकदोहोरीसँगै नाचगान तथा अति व्यवस्थित साथ पौष्टिक परिकारहरू पस्कँदै अन्य विविध कार्यक्रमहरूको संगालो समेत समावेश गरिएको बेहोरा जानकारी गराउँदछौँ। आयोजक शेर्पा संघ टोकियो जापान। सहयोग स्वरूप प्रवेश शुल्क प्रति व्यक्ति मात्र 2000 एन। सहयोग स्वरूप प्रवेश शुल्क प्रति व्यक्ति मात्र 2000 एन।
परिवारसहित मात्र 3500 येन। मिति सेप्टेम्बर 16, 2012, समय बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म। स्थान फेनकिवा कोएन। रेलमार्ग JR Keio line, Subway क्युराचियो लाइन र रिन्काई लाइन सिनकिबा स्टेसनबाट करिब 5 मिनट पैदल यात्रा।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाइलो हास्य व्यङ्ग्य कार्यक्रम फन टाइम। आउनुहोस्, हामी पनि हाँसौँ, अरूलाई पनि हँसाउँ र स्वस्थ भई बाँचौँ।
नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा ब्रुसेल शहरमा तीज सांस्कृतिक तथा दरखाने कार्यक्रम 2012 आयोजना हुने भएको छ। नेपाल ब्रसेल्स मिलन केन्द्रको आयोजनामा हुन गइरहेको यस वर्षको तीज कार्यक्रमको उद्देश्य बेल्जियममा रहनुभएका नेपाली दिदीबहिनीहरू एकै थलोमा भेला भएर तीजको मनोरञ्जनका साथमा खानपिन तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको हुँदा आगामी सेप्टेम्बर 16 तारिक आइतबार बेल्जियममा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई उपस्थितका लागि हार्दिक निमन्त्रणा गरिन्छ। नेपाल ब्रुसेल्स मिलन केन्द्र, बेल्जियम।
वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। PNN online radio तथा भिडियो। सूचना, जानकारी र चेतनाका लागि PNN online radio तथा भिडियो। लगन गर्नुहोस् www.pravasinepali.com एवं हाम्रा मिडिया पार्टनरहरू।
सृजनशील लेस्टर नेपाल युके को आयोजनामा यही सेप्टेम्बर 17, 2012 सोमबारका दिन दिनको ठिक 1 बजेदेखि नेपाली नारीहरूको महान चाड हरितालिका तीज विशेष कार्यक्रम हुन गइरहेकोले सबैको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौं। आयोजक सृजनशील लेस्टर नेपाल युके। स्थान the jungle club 21। प्रवेश शुल्क महिलाको लागि 8 पाउन्ड, विद्यार्थीको लागि 12 पाउन्ड, 6 देखि 18 वर्षसम्मका बालबालिका लागि 8 पाउन्ड र पुरुषको लागि 15 पाउन्ड मात्र। लेस्टर बाहिरबाट पाल्नुहुने महिलाहरूको लागि प्रवेश शुल्क लाग्ने छैन। आयोजक सृजनशील लेस्टर नेपाल युके। नेपाल र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र.com नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र.com। नेपाली समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र.com। यस सामाजिक साइटमा तपाईले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा टुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत संगीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र.com लगन गर्नुहोस्। नमस्ते मित्र.com नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईको हर पलको इन्टरनेट साथी नमस्ते मित्र.com। जर्मनीको नर्थ वेस्ट फालनको एसन सहरमा यही 17 सेप्टेम्बर सोमबारको दिन नारीहरूको पर्व हरितालिका तीजको कार्यक्रम हुने भएको छ। एनआरएनए जर्मन, एलसीसी एनआरडब्ल्यू र विभिन्न संघ संस्थाहरूको सहयोगमा हुने तीज कार्यक्रम सम्पूर्ण जर्मनवासी दिदी बहिनी दाजुभाइहरूलाई कार्यक्रममा सहभागी भई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गरेको छ। स्थान फिसर स्ट्रिट 24 45128 हिन्टेयर। मिति 17 सेप्टेम्बर 2012 सोमबार।
सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
नेपाली लोक संस्कृतिको रक्षा गरौं, तीजमा नाचौं, गाउँ अनि रमाउँ। नेपाली लोकतान्त्रिक मञ्च स्पेनले सधैँका वर्षहरूमा झैं यस वर्ष पनि नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज नेपालका ख्यातिप्राप्त लोक गायक राजु परियार, गायिका शकुन्तला थापा तथा आधुनिक पप गायक एस कुमारको विशेष उपस्थितिमा यही आउँदो सेप्टेम्बर 17 सोमबारका दिन रमणीय सहर बार्सिलोनामा मनाउन गइरहेको उक्त कार्यक्रममा सम्पूर्ण स्पेनवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई निम्न स्थान र समयमा उपस्थित भई तीज विशेष कार्यक्रम भव्य रूपमा मनाउन साथै एक आपसमा खुसियाली बाँड्न लोकतान्त्रिक मञ्च स्पेन हार्दिक अनुरोध गर्दछ। मिति 2012 सेप्टेम्बर 17। स्थान सिसिली 321 मेट्रो जोइनिक लाइन। समय दिनको ठिक 3 बजेबाट 11 बजेसम्म। टिकट दर 10 युरो मात्र।
सूचना, संगीत र मनोरञ्जनको संसारमा हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार .नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नु पर्ला? तपाईँको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosansar.net। हाम्रो यो कार्यक्रमलाई तपाईँले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। A complete news portal online media, hamrosansar.net।
जर्मनीको एनआरडब्ल्यू क्षेत्रमा रहेका नेपाली सामाजिक संगठन सगरमाथा समाज एसन जर्मनी र एनआरएन जर्मनीले अलग अलग आयोजना गर्न लागेको नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज 2069 एकै स्थानमा एकै ब्यानरमा भव्य रूपमा मनाउने सहमति गरिएको छ। जर्मनी निवासी सम्पूर्ण नेपाली चेलीबेटीहरूलाई दर खुवाउने कार्यक्रम निश्चित गरिएको हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक निमन्त्रणा गरिन्छ। स्थान फिसेर स्ट्रिट 24, मिति 17 सेप्टेम्बर 2012, समय दिनको ठिक 2 बजे। हाम्रो संसार अनलाइन रेडियो र पीएनएन अनलाइन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र पीएनएन अनलाइन रेडियो। नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसर पारेर अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल र नेपाली नारी आवाज इजरायलले तीज विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। यही सेप्टेम्बर 21 तारिक शुक्रबार बेलुकी तेल अभिभ स्थित गहना बेतबार बोर हलमा सो कार्यक्रम गरिने भएको छ। उक्त स्थानमा हामीले नेपाली दिदीबहिनीहरूका लागि दरको व्यवस्था पनि गरेका छौं। साथै कार्यक्रमलाई सफल बनाउन इजरायल स्थित रहेका विभिन्न संघ संस्था र इजरायलवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौं। मिति 21 सेप्टेम्बर 2012, स्थान तेल अभिभ गहना बेतबारबोर 135, समय बेलुकी 8:30 बजेदेखि।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज। प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न संघ संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईलाई PNN online रेडियोको शिक्षा, सूचना, सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदैछौँ। यस कार्यक्रमको प्रायोजकहरू IME Remit, Everest Cyber, Min Bhuwan, Kathmandu, Nepal, Mirmire media समूह Maitighar, Omsan communication, gift and toys centre, Shiv Mandir, BP Chowk, Nawalparasi, Mount Everest grocery store, Baltimore, America र फ्रेन्डली मोबाइल, साउदी अरेबिया।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो तपाईकै कार्यक्रम गजल संसार। म सञ्चालिका शान्ति पाखरिनको साथमा प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला, मात्र हाम्रो संसार अनलाइन रेडियोमा।
आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा साउदी अरेबियाका लागि महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूको एक वर्षे कार्यकालको समीक्षा र यस अवधिमा भएका राम्रा कामहरूको बारेमा र प्रक्रियागत कामहरूको बारेमा विशेष भलाकुसारी गर्दैछौँ अबको प्रस्तुति अभियानमा।
PNN online रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@srijanakalaharharu.com।
यो 2069 सालको तीज पर्व उपलक्ष्यमा म सम्पूर्ण विदेशमा रहनुभएको र स्वदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र साथै उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दछु।
नमस्कार, यो PNN online रेडियोको अभियान कार्यक्रम हो। PNN online रेडियोको हरेक हप्ताको शुक्रबार प्रसारण हुने साप्ताहिक कार्यक्रम अभियानको 95औं श्रृंखलामा म कार्यक्रम सञ्चालक सागर श्रेष्ठ साथै खगेन्द्र अधिकारी एउटा छुट्टै जानकारी, शिक्षा, चेतना र सन्देशमूलक कार्यक्रम अभियानमा उपस्थित भइसकेका छौं। PNN TV र हाम्रो संसार अनलाइन रेडियोबाट प्रत्येक दिन प्रसारण हुने यो कार्यक्रम तपाईले dcnepal.com, हाम्रो संसार.net, प्रवासी नेपाली.com लगायत 25 वटा भन्दा बढी अनलाइन मिडियाहरूबाट एकैसाथ सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। तपाईले सामाजिक सञ्जालहरू नेट नेपाल, संगालो, नमस्ते मित्र, ट्विटर, गुगल प्लस, फेसबुकको साथसाथै युट्युबमा गएर PNN online radio type गरेर हाम्रो कार्यक्रमहरू सुन्न तथा हेर्न सक्नुहुनेछ। आज हामी नेपाली राजदूतावास साउदी अरेबियाका महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूसँग उहाँको एक वर्ष कार्यकालको समसामयिक विषयमा विशेष छलफल गर्नेछौँ। कार्यक्रममा महामहिम राजदूतज्यूलाई म हार्दिक स्वागत गर्दछु। हजुर महामहिमज्यू, यहाँको एक वर्ष कार्यकालको मूल्याङ्कन गर्दा सबैतिरबाट राम्रो काम गरेको कमेन्टहरू हामीलाई प्राप्त भएको छ अनलाइन रेडियो सुनिसकेपछि।
तर यहाँ आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्दा कसरी मूल्याङ्कन गर्नुभएको छ?
यस्ता धेरै कामहरू बाँकी छन् जुन हामीले जति हदसम्म सोचेका छौँ त्यति हदसम्म गर्न सकेका छैनौँ र यसमा अझै अब दूतावासले निकै थप मेहनत योजनाबद्ध ढङ्गले गर्नुपर्नेछ। त्यो गर्न सकिएमा मलाई लाग्छ साउदी अरब नेपालीहरूको लागि एउटा राम्रो श्रम गन्तव्य बन्नेछ।
हजुर, यहाँको एक वर्ष कार्यकालमा धेरै राम्रा कामहरू भए, त्यो हामीले पनि हेरिरहेका छौँ। र दूतावासको कर्मचारीहरूको सहयोग चाहिँ कस्तो पाउनुभयो यहाँले?
होइन, सबै कर्मचारीहरू सहयोगी नै हुनुहुन्छ। उहाँहरूको योग्यता क्षमता अनुसार उचित ढङ्गले काम बाँडफाँड गरेर लगाउनु पर्ने मेरो जिम्मेवारी पनि हो। त्यसैले अब बढी त ममा नै निर्भर गर्छ मैले उहाँहरूलाई कसरी परिचालन गर्छु भन्ने कुरामा। अहिले सबै कर्मचारीहरू सहयोगी नै देखिनु भएको छ।
हजुर, यहाँले अघि भर्खर भन्नुभयो यो एक वर्ष कार्यकालमा धेरै राम्रा कामहरू भए, धेरै प्रक्रियाहरू पनि अगाडि बढिरहेको छ। यहाँकै कार्यकालमा नेपालको अर्थमन्त्री पनि साउदी अरेबिया आउनुभयो र द्विपक्षीय बीचमा धेरै कामहरू भए। तर जुन यहाँले अहिले भर्खरै भन्नुभयो करिब 11 अरब चान्चुन चाहिँ सहयोग यो विभिन्न ट्रेनिङहरूको लागि, भोकेसनल ट्रेनिङको लागि चाहिँ साउदी गभर्मेन्टले चाहिँ नेपाल सरकारलाई दिने भन्ने कुरा त्यो अत्यन्त सराहनीय छ। तर त्यो चाहिँ उल्लेख्य रूपमा अगाडि जसरी बढ्नुपर्ने हो त्यो बढिरहेको पाइएको छैन। कतै यो पनि पछि गएर चाहिँ त्यसै डिसमिस हुने त होइन?
होइन, यो विषयमा अहिले के भएको छ भने हाम्रो श्रम मन्त्रालयले त्यो डिटेल प्रोजेक्ट रिपोर्ट बनाउँदैछ। त्यो बनाएर पेश गरिसकेपछि त्यो पैसा जाने हो। त्यसमा चाहिँ नेपालको कुन कुन ठाउँमा कुन स्तरका कस्ता ट्रेनिङ सेन्टरहरू खुल्ने हो भन्ने कुरा उहाँहरूले बनाउँदै हुनुहुन्छ र यही आउने हप्ता श्रम मन्त्रालयको सचिवको नेतृत्वमा एउटा डेलिगेसन यहाँ साउदी आउँदैछ।
हजुर
सायद त्यति बेला अझै बढी हामी यसलाई कुरा गर्छौँ। ढिलो चाहिँ भएको छ, यो जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा बढेको छैन। हामी पनि बारम्बार नेपालमा तागेदा गरिरहेका छौँ, यो चाँडो पठाउनुहोस्, चाँडो यो पैसा लगाउँ, चाँडो खोलौँ भनेर, तर प्रक्रियामा चाहिँ गइसकेको छ। सोचे जति चाँडो चाहिँ भएको होइन।
हजुर, यहाँ साउदी अरेबियाको आगमनदेखि नै नेपालीहरू रहेको प्रत्येक समुदायमा विभिन्न माध्यमद्वारा पुग्नुभयो, जस्तै भलिबल, भेटघाट, अन्तर्क्रिया, विभिन्न सङ्घ सङ्गठनहरूको कार्यक्रम र दूतावासकै कार्यक्रमहरू लिएर जानुभयो। फिल्डमै गएर नेपालीहरूको समस्या बुझ्दा यहाँले कस्तो महसुस गर्नुभयो?
अब धेरै कुरा त नेपालीहरू पहिलेदेखि यहाँ के रहेछ भने दूतावासको सम्पर्कमा र पहुँचमा नरहेको, त्यसले गर्दा आफूलाई परेको कतिपय समस्या पनि बताउन नसकेर साना साना समस्या पनि जटिल बनिदिएको। ती कुराहरू हामीले गएर अहिले चाहिँ जसरी हामीले मैले आउने बित्तिकै वेबसाइटमा नै सबै हाम्रा स्टाफहरूको चाहिँ टेलिफोन नम्बर, मोबाइल नम्बरहरू, उनीहरूका घरका नम्बरहरू, अफिसको कोठाको नम्बरहरू राखिदिएर अनि नेपाली समुदायको ठुल्ठुला कार्यक्रममा नै ल हाम्रो मोबाइल नम्बरहरू यो हो, समस्या पर्यो भने बताउनुहोस् भन्दै गएपछि अहिले चाहिँ अब पहुँच बढ्यो।
हजुर
पहिला पहुँचको अभावले पनि धेरै मान्छेहरूले पाउनै नपाउनु पर्ने दुःख पनि पाइरहेका रहेछन्। अब अहिले त्यसबाट चाहिँ बिस्तारै मुक्ति भइरहेछ। करिब दिनमा 100-150 नेपालीहरूले हाम्रो दूतावासका विभिन्न पदाधिकारीहरूलाई, मलाई आफै पनि फोन गरेर यस्तो पर्यो भन्नुहुन्छ। कतिपय साना समस्या हुन्छ, हामीले त्यो कम्पनीको म्यानेजरलाई, त्यो कम्पनीको चाहिँ कफिललाई एउटा फोन मात्रै गरिदिँदा पनि त्यो समस्याहरू समाधान हुने खालका समस्याहरू हुन्छन्। अब त्यो पहुँचको अभाव एउटा समस्या। अर्को भनेको नेपालबाट आउनुभन्दा अगाडि राम्रोसँग म के काममा किन जान लागेको भने बुझ्दै नबुझी आइदिए, अनि बुझ्दै नबुझी आएपछि गलत कागजात पनि लिएर आउने, त्यसले गर्दाखेरि आएकै दिनबाट समस्यामा पर्ने।
हजुर,
अब त्यो पनि अहिले हामीले अलिकति कडाइ गर्दै नेपालबाट कसले पठाएको हो त्यसको ठेगाना फोन नम्बर लिएर तुरुन्तै चाहिँ फोन गर्ने, श्रम विभागमा चाहिँ लेखेर पठाउने, यो चाहिँ गरिरहेका छौँ। तर समस्याहरूमा चाहिँ नेपालीहरू विभिन्न ढङ्गले परेको चाहिँ पाइयो यहाँ।
अवश्य पनि जति हामी एउटा ठाउँमा बसेर समस्याहरू सुन्छौँ, जब फिल्डमा जान्छौँ धेरै समस्याहरू कस्ता कस्ता हुँदो रहेछन् र कसरी समाधान गर्नुपर्छ भन्ने कुरो प्रत्यक्ष रूपमा भेटघाट भएर लिन सक्छौँ र हेर्छौँ पनि। तर हाम्रो रेडियो कार्यक्रम अभियान सुनिसकेपछि धेरै श्रोताहरूले यहाँको कार्यको प्रशंसा गरेको पाइएको छ र यहाँको प्रत्येक समुदायमा गएर नेपालीहरूको समस्या बुझ्ने प्रयासलाई केही श्रोताहरूले एउटा खण्डन गुनासो पनि पोखेका छन्।
जस्तै राजदूत भएर भलिबल प्रतियोगिता जस्तो सामान्य खेलमा उद्घाटन गर्न जाने, प्रत्येक नेपालीहरूको कार्यक्रममा नेपाली दूतावासको वेबसाइटको बारेमा जानकारी दिने, जहाँ कि अधिकांश नेपालीहरूलाई वेबसाइटको बारेमा थाहै छैन। यस्ता केही कमेन्टहरू हामीलाई प्राप्त भएको छन्। यसको बारेमा यहाँको के भनाइ छ?
होइन, वेबसाइटको बारेमा त अब बानी पार्नुपर्छ, किनभने हाम्रो लागि नयाँ कुराहरू हो यो इन्टरनेटहरू प्रयोग गर्ने भनेको। त्यसमा पनि साउदीमा त अब कतिपय सामान्य मजदुरमा पनि नेपालीहरू आउनुहुन्छ, उहाँहरूले बिस्तारै सिक्दै जानुहुन्छ। यो अब नयाँ आएका कुराहरू सिक्नको लागि टाइम लाग्छ, त्यो अनुसार पहुँच पुग्ला। अब कतिपय सामान्य कार्यक्रम भन्ने जहाँसम्म कुरा छ, अब जहाँ मैले भलिबल प्रतियोगिता पनि छ तर ठुलो सङ्ख्यामा नेपालीहरू छ भने त्यहाँ जानुपर्छ भन्ने मैले बुझेको छु। जहाँ चाहिँ हजारौँ नेपालीहरू काम गरेको उनीहरू जम्मा हुने स्थिति छ भने त्यहाँ उहाँहरू कहाँ जानुपर्छ, कुराहरू बताउनुपर्छ र उहाँहरूबाट नि केही सुन्नुपर्छ। र प्रत्येक कार्यक्रममा जाँदा हामीलाई उपलब्धि भएको छ, हामीले नयाँ नयाँ कुराहरू थाहा पाउने, कतिपय समस्या परेका साथीहरूसँग भेटघाट हुने, उनीहरूका समस्याहरू त्यो भेटघाटपछि हामीले प्रयत्न गरिदिँदाखेरि समाधान हुने। त्यसैले मलाई के लाग्छ भने राजदूत भनेको एकदम ठुल्ठुला कुरामा मात्रै हिँड्नुपर्छ भन्ने साउदीको हकमा हुँदैन, किनभने साउदीमा तपाईँको एउटा व्यक्ति व्यक्तिले दुःख पाएको हुन्छ र त्यो अत्यन्त संवेदनशील हुन्छ। कतिपय मान्छेहरूको तपाईँको घरमा चाहिँ श्रीमती अस्पताल भर्ना भएर चाहिँ एकदम अप्ठ्यारो स्थितिमा हुन्छ, यहाँ साउले एक्जिट नहानिदिएर चाहिँ पठाइरहेको हुन्छ। अब यस्तै कार्यक्रमहरूमा जाँदा भेट हुन्छ, उहाँहरूले दुःख राख्नुहुन्छ, उहाँहरूको रेस्क्यु हुन्छ, घर जानुहुन्छ, कम्तीमा परिवारको समस्याहरू समाधान हुन्छ। त्यस कारणले मलाई के लाग्छ भने जहाँ नेपालीहरू हजारौँको सङ्ख्यामा जम्मा हुन्छन् त्यसमा ठुलो हो कि सानो हो कार्यक्रम हेर्नु हुँदैन, हामीले नेपालीको बिचमा पुग्ने प्रयत्नलाई चाहिँ एकदम निरन्तर गरेर जानुपर्छ। जति बढी हामी नेपाली कहाँ पुग्यौँ त्यति हामीले उनीहरूका समस्या समाधान गर्न सक्छौँ।
हजुर, अवश्य पनि हामीले कार्यक्रम ठुलो हो या सानो हो भन्दा पनि नेपालीहरूको समस्या के हो र फिल्डमा गएर कसरी बुझ्नुपर्छ र कसरी समाधान गर्नुपर्छ भन्ने वेमा हामी लाग्यौँ भने अवश्य पनि नेपालीहरूको समस्याहरू बुझ्न सजिलो हुन्छ र समाधान गर्न पनि सजिलो हुन्छ। यहाँले भन्नुभएको सही कुरा हो। र यहाँ हामीलाई धेरै श्रोताहरूले प्रश्न पनि राख्नु भएको छ। यहाँभन्दा अगाडि नै करिब एक वर्ष अगाडि नै साउदी अरेबियाको राजदूतावास नेपालमा खोल्ने भन्ने कुरोहरू चर्चामा आयो, खोली पनि सक्यो भन्ने पनि सुन्नमा आएको छ। तर अझै पनि भिसा लगाउनलाई बङ्गलादेशको ढाका र इन्डिया जानुपर्ने बाध्यताहरू रहिरहेको छ। कहिलेसम्म चाहिँ नेपालमै साउदी अरेविया आउने नयाँ कामदारहरूको लागि भिसा स्टाफिङ हुन्छ होला, यदि सम्भव भएसम्म खुलस्त पारिदिनुहुन्छ कि भनेर प्रश्न राख्नुभएको छ।
उनीहरूले स्टाफहरू पठाइरहेको छ। गत हप्ता मात्रै दुईटा थप स्टाफ, फर्स्ट सेक्रेटरी र एट्याची पठायो। उनीहरू अहिले अफिस व्यवस्थापनको प्रक्रियामा छन्। उनीहरूले भनेअनुसार नोभेम्बर महिनादेखि उनीहरूले चाहिँ भिसाको काम सुरु गर्छौँ हामी भनेर हामीलाई जानकारी दिएका छन्।
हजुर
हेरौँ, किनभने यो नयाँ इस्ट्याब्लिस गर्दाखेरि अरू एम्बेसी जस्तो होइन, साउदीको त एकैचोटि दैनिक हजारौँ भिसा हान्नुपर्ने स्थिति आउने ठाउँ हो त्यो।
हजुर
त्यसले गर्दा उनीहरूले आफ्ना सबै स्टाफदेखि लिएर अफिस तयारीको काम गरिरहेका छन्। उनीहरूको भनाइअनुसार नोभेम्बरदेखि हामी सुरु गर्छौँ भनेका छन्। हेरौँ के हुन्छ।
हजुर, भर्खरै यहाँले नै एक कार्यक्रममा सार्वजनिक गरे अनुसार गत वर्ष यस वर्ष मात्रै यहाँकै पहलमा 347 नेपाली महिलाहरूलाई रेस्क्यु गरेर नेपाल पठाइएको, करिब करिब 9 करोड रुपियाँ जो नेपालीहरूको इन्सुरेन्स जसको मृत्यु भयो साउदी अरेबियामा उहाँहरूको नेपाल पठाउन सफल भएको र 250 भन्दा बढी नेपालीहरूको मृत्यु भएको पनि हामीले रेकर्डहरू पायौँ। कि यो नेपालीहरूको मृत्युलाई घटाउनको लागि अझै हामी त्यस्ता राम्रा कार्यक्रमहरू दूतावासको तर्फबाट अगाडि ल्याउन सक्छौँ?
होइन, सक्छौँ। र हामीले अहिले सकेसम्म कामदारहरूलाई विभिन्न ठाउँमा हामीले भेटघाट गर्दा, प्रशिक्षण गर्दा पनि उहाँहरूलाई चाहिँ भनिरहेको छौँ, साउदीमा तपाईँहरूले यो रोड काट्दाखेरि अलिकति विचार गर्ने कुराहरू गर्नुहोस्, गर्मी याममा अलिकति बढी पानीहरू चाहिँ खाने कामहरू गर्नुहोस्, त्यस्तै यो गलत ढङ्गले बेचिने मदिराबाट चाहिँ तपाईँहरू टाढा बस्नुहोस्। यो कुराहरूले धेरै हाम्रो मृत्यु दर चाहिँ घटाउँछ। त्यस्तै नेपालबाट पठाउँदा पनि पठाउनु पूर्व नै साउदीमा के के कुराबाट चाहिँ सचेत हुनुपर्छ भन्ने चाहिँ ओरिएन्टेसनलाई चाहिँ अलि राम्रोसँग अगाडि बढाउनुहोस् भनेर हामीले श्रममा पनि यो कुराहरू रिक्वेस्ट गरिरहेछौँ। साथै हामी एउटा पुस्तिका, साउदी अरबमा रहेका नेपालीहरूका समस्या र समाधानका उपाय भन्ने एउटा पुस्तिका अहिले हामीले चाहिँ प्रकाशित गर्दैछौँ। त्यसमा हामीले धेरै कुराहरू लेखेका छौँ, कसरी सुरक्षित हुने, कसरी चाहिँ समस्या पर्यो भने समाधान गर्ने, समस्या कसरी आउँछ, यी कुराहरू। अब यो पुस्तिका त कतिको हातमा पुग्छ हामीले भन्न सक्दैनौँ, तर पक्कै पनि त्यसलाई हामीले वेबसाइटहरूमा पनि राखिदिने, विभिन्न अनलाइनहरूलाई पनि दिने, अन्य पत्र पत्रिकामा पनि दिने गर्दा उहाँहरूले पनि राम्रोसँग प्रचार प्रसार गरिदियो भने मलाई लाग्छ आउने दिनमा यो घट्छ, यो यसरी रहँदैन यतिको।
हजुर हजुर, यो पुस्तिका कहिलेसम्म निक्लिन्छ होला?
यो पुस्तिका मलाई लाग्छ अब 15-16 दिनमा हामी चाहिँ यो बाँड्ने वितरण गर्ने अवस्थामा पुग्छौँ होला।
हजुर, यो पुस्तिका निस्किसकेपछि सशुल्क हुन्छ कि निशुल्क हुन्छ?
हामी निःशुल्क बाँड्ने उसमा छौँ यो।
निशुल्क नै। भनेपछि यो प्रत्येक कम्पनीहरूमा पुग्ने केही सम्भावनाहरू छन्?
हामी यहाँ पठाउँछौँ। यहाँ हामी नेपालीहरू बढी काम गर्ने कम्पनीहरू लिस्टिङ गरेर त्यो ठाउँमा चाहिँ अब हाम्रो दूतावासको पहुँच भएको ठाउँमा दूतावास मार्फत, नभयो भने नेपाली कम्युनिटीहरू, नेपाली संस्थाहरूलाई पनि परिचालन गरेर हामी वितरण चाहिँ गर्छौँ यसलाई।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँको एक वर्ष कार्यकालको समसामयिक विषयमा हामीले छलफल गऱ्यौँ र मूल्याङ्कन पनि गऱ्यौँ। धेरै राम्रा कामहरू भएका छन्। यस्ता कामहरू पनि भावी दिनहरूमा हुँदै जाउन् भन्ने हामी कामना गर्दछौँ। र विभिन्न मिडियाहरू जुन 25 वटा भन्दा बढी मिडियाहरू जसले कोअर्डिनेटर गरेर साउदी अरेबियामा भएको समस्या र समाधानका विषयहरूमा भएका छलफलका विषयहरूलाई यहाँहरूको अनलाइन मार्फत विभिन्न देशमा रहेका र साउदी अरेबियामै रहेका नेपालीहरूमाझ पुर्याउनको लागि गर्नुभएको सहयोगको लागि विशेष धन्यवाद दिँदै महामहिमज्यूलाई झन् विशेष विशेष धन्यवाद दिँदै हामीले पाएका चाहिँ समस्याहरूलाई यहाँसम्म राख्दाखेरि यहाँले सजिलो तरिकाबाट समाधान गरिदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
हस्त, नमस्कार। तपाईँ अहिले सुन्दै हुनुहुन्थ्यो PNN online रेडियोको एउटा सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा साउदी अरेबियाका लागि महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूसँग गरिएको भलाकुसारी। हार्दिक धन्यवाद। हामीलाई इमेल info@prawasinepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई यहाँहरूको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधारण र स्रोतले भ्याएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ। श्रोताबिन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्। आजको यो तीज स्पेशल कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@prawasinepali.com। हस्त, अर्को हप्ता तपाईहरूकै संघ संगठनहरूले गर्ने सामाजिक कार्यक्रमहरूको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारी साथै म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।